नाम गरेका एकजना दैत्यकी छोरी कयाधुसँग हिरण्यकश्यपले विवाह गरे। विवाह गरिसकेपछि अब मैले तपस्या गर्न जानुपर्छ भनेर उनी तपस्या गर्न भनेर मन्दराचल नाम गरेको पर्वतमा तपस्या गर्न भनेर गए। त्यही समयमा हिरण्यकश्यपको तपस्या गर्न गएको मौका पारेर इन्द्र आएर कयाधुलाई हरण गरेर लिएर जाँदै गर्दा नारदजीले देख्नुभयो, अरे इन्द्र, तिमीले के काम गरेको यो? तिमीले अर्काकी पत्नीलाई यसरी हरण गरेर लिएर जाँदैछौ भन्दा यिनको गर्भमा दुष्ट बालक हुर्किँदैछ, त्यस कारणले गर्दा यिनलाई म हरण गरेर लिएर जाँदैछु भन्दा होइन, यिनको गर्भमा त भगवानका परम भक्तको गर्भबाट परम भक्त जन्म हुनेछ, त्यस कारणले गर्दाखेरि यिनलाई तिमीले यहीँ छोडिदेऊ भनेर यस प्रकारबाट भनिसकेपछि त्यहाँबाट तीन परिक्रमा लगाएर इन्द्र आफ्नो बाटो लागे र ती कयाधुलाई लगेर नारदजीले लगेर राख्नुभयो। समय आयो, समय आइसकेपछि एउटा सुन्दर बालकको जन्म भयो जसको नाम राखियो प्रहलाद। उनी अब हिरण्यकश्यपको तपस्या गर्न भनेर गए। मन्दराचल पर्वतमा कठोर तपस्या गरे। तपस्या गरिसकेपछि त्यो तपस्याको प्रभावद्वारा ब्रह्माजी खुसी हुनुभयो र ब्रह्माजी जानुभयो र भन्नुभयो, उत्तिष्ठोत्तिष्ठ भद्रम ते तपस्येद्योसि काश्यप वरदोह मनो प्राप्तो व्रियतामीर्षितो वर। उठ उठ बाबु उठ, तिम्रो तपस्याबाट म प्रसन्न भएको छु। यस्तो तपस्या गरे सारा शरीरमा धमिलाले गोलो लगाइसकेको थियो, त्यस्तो खालको तपस्या उनले गरे र अन्तिम समयमा उनी जुरुक्क उठे र आफ्ना कमण्डलुबाट अभिमन्त्रित जल लगाइदिनु भयो र उनले भन्न लागे, अब के वरदान माग्छौ माग भन्दाखेरि प्रभु मलाई यदि वरदान दिनुहुन्छ भने अजर अमरत्वको वरदान दिनुहोस् भने हिरण्यकश्यपले, अजर अमरत्वको वरदान त म कसरी दिन सक्छु र, मैले पनि 100 वर्ष पुगिसकेपछि मैले जानुपर्छ, त्यस कारणले गर्दा त्यो म दिन सक्दिनँ भन्दा अब त उनले वरदान मागे, नान्तरबर्हि दिवानक्य मन्यस्माद विचायुधै न भूमौ नाम्बरे मृत्यु न नरै न मृगैरपि। प्रभु अब यस्तो वरदान दिनुहोस्, मेरो मृत्यु भित्र पनि नहोस्, बाहिर पनि नहोस्, तल पनि नहोस्, माथि पनि नहोस्, शस्त्रबाट पनि नहोस्, अस्त्रबाट पनि नहोस्, 12 महिनामा मेरो मृत्यु नहोस् अनि ब्रह्माजीको कुनै प्रकारको सृष्टिबाट मेरो मृत्यु नहोस्। उनले त यति वरदान मागे, यति वरदान मागे। यो वरदान देखेर ब्रह्माजी झक्क पर्नुभयो र भन्नुभयो, ताते मे दुर्लभ पुंसाम याम विणीते वरान मम। यो वरदान त दुर्लभ छ, तर पनि तिमी जस्ता भक्त मेरो लागि दुर्लभ छौ, तथास्तु भनिदिनु भयो। अब त उनी यति खुसी भए, अब म बलशाली भए, अब मलाई कसैले जित्न सक्दैनन्। सिधै घरमा आएर इन्द्रलाई अट्टहास गरे, इन्द्रलाई त्यहाँबाट भागेर भाग, वरुणलाई गएर पानी लिनको लागि पठाए, सारा देवता भागेर भाग भए। अब त आफ्ना छोरा पनि ठुला भए। अब ती छोरालाई एउटा विश्वविद्यालय खोलेर त्यहाँ शिक्षा लिनको लागि पठाउनु पर्यो भनेर हिरण्यकश्यपु दानव विश्वविद्यालय भनेर एउटा विश्वविद्यालय खोले र त्यहाँ दुईजना सण्डा र अमरका नाम गरेका शिक्षकहरू नियुक्ति गरे, जो शुक्राचार्यको छोराहरू हुनुहुन्थ्यो दुईजना। अब आफ्ना छोरालाई शिक्षा लिनको लागि पठाउनु भयो, अब पढ्नको लागि पठाउनु भयो। धेरै समय भएपछि आफ्ना छोरालाई हेर्न मन लाग्यो, बाबुले धेरै पढे होला, बोलाउनु पर्यो भनेर काखमा राखेर भन्नुभयो, बाबु तिमीले यत्रो समय के पढ्यौ लु मलाई भन भन्नुभयो। हिरण्यकश्यपले भने, त्यसो भन्दाखेरि प्रहलादजीले भन्नुभयो, तत्साधु मन्ये सुरवरीय देहिनाम सदा समुद्विग्न धियाम सद्ग्रहाल हित्वात्म पापम गृह अन्धकूपम वनम गतो याद हरि आश्रमे तत्। पिताजी मैले यति पढे कि मन उद्विग्न भएका सारा संसारका प्राणीहरूको मन उद्विग्न भएको छ, कसैको पनि मन स्थिर छैन, त्यस कारणले गर्दा घर भनेको एउटा अन्धकूपको समान हो, घरलाई छोडेर वनमा जानुपर्छ र हरिको आश्रय लिनुपर्छ अरे। यति भन्ने बित्तिकै हिरण्यकश्यपु राता राता आँखा पारेर मैले यही शिक्षा सिकाउनको लागि पठाएको थिएँ, आज उपरान्त यस्तो खालको तिमीले पढेर आउला भनेर त्यहाँबाट पठाए। अब फेरि पढ्न भनेर प्रहलादजी जानुभयो। धेरै समय बित्यो अनि पछाडि अब त केही राम्रै कुरा सिके होला भनेर फेरि बोलाउनु भएर काखमा राख्नुभयो, बाबु तिमीले राम्रो कुरा के सिक्यौ बताऊ त भन्दा, प्रभु पिताजी तपाईँले जहिले राम्रै कुरा भन्नुहुन्छ, मलाई पनि राम्रै कुरा भन्न मन लाग्छ। 9वटा कुरा सिकेर आएँ मैले, भगवानको नवधा भक्तिको विषयमा सिकेर आउनुभएछ। प्रहलादजीले भन्नुभयो, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मा निवेदनम। पिताजी, सबैभन्दा पहिले कथा श्रवण गर्नुपर्छ अरे, कसको? भगवान विष्णुको। त्यसपछि कीर्तन गर्नुपर्छ अरे, मनमा स्मरण गर्नुपर्छ अरे, अनि पाद सेवन भगवानको पाउको सेवन गर्नुपर्छ अरे, अर्चना गर्नुपर्छ अरे, वन्दना गर्नुपर्छ अरे, दास्य भाव र सख्य भावद्वारा ईश्वरको यसरी आराधना गर्नुपर्छ अरे। पिता, मैले यही कुरा सिकेँ। अब त क्रोध आयो। क्रोध आइसकेपछि अरे बोलाओ तिम्रा गुरुलाई भनेर सण्डा र अमर्कलाई बोलाएर, अरे तिमीले यो के पढाएको? मैले यस्तै पढाउनुको लागि पठाएको थिएँ भन्दा ती गुरुपुत्रले भन्छन्, न मत प्रणीतम न पर प्रणीतम सुतो वदते तपेन्द्र शत्रु। न हामीले पढाएको न अरू कसैले पढाएको, यो त पढ्दै गर्भैबाट आएको रहेछ, हामी त जान्दैनौँ, हामीले त दैत्य सम्बन्धी विद्या पढाइरहेका छौँ, तर त्यो विद्या यिनले पढ्दैन, कहाँबाट यिनले सिके त्यो थाहा छैन भन्दा यिनको त मति नै त्यस्तै हो, हामीसँग क्रोध नगर्नुहोस् भनेपछि अब यसलाई यसरी छोड्नु हुँदैन, बरु यो हातमा घाउ लागेको छ भने यो हातै काटिदिनुपर्छ, यसले गर्दा शेष शरीर सुख हुन्छ, शेष शरीर राम्रो हुन्छ। यसलाई त्यागिँदा यदि मलाई राम्रो हुन्छ भने केही फरक पर्दैन, यसलाई माथि लगेर पहाडको टुप्पाबाट खसालिदियो भनेर त्यहाँबाट आदेश दिए हिरण्यकश्यपुले। त्यसपछि गएर प्रहलादलाई माथि पहाडको टुप्पाबाट तल फालियो, भगवानले च्याप्प समात्नुभयो, कालो कोठरीमा थुन्यो। त्यहाँ भगवान भगवती माता लक्ष्मीले सुनको थालीमा खीर लिएर आएर खुवाउनु भयो। हात्तीको टाङ मुनि फ्यालियो, हात्तीले त नमस्कार गरे, केही गर्दा मर्न सकेनन्। अब के गर्ने? हिरण्यकश्यपुकी एकजना बहिनी थिइन् जसको नाम थियो होलिका। यो धुप नघुमाउनु हजुर, नघुमाउनु, बाहिर लानु। भक्तवत्सल भगवानको। र होलिकाले भनिन्, दाइ मसँग एउटा साडी छ, त्यो साडी लगाएर बसिसकेपछि आगोले अग्निले मलाई केही पनि गर्दैन, त्यस कारणले गर्दा अब यो प्रहलादलाई लिएर म काखमा लिएर म चितामा बस्छु अनि आगो लाग्छ र म थपक्क ओर्लिन्छु, यसलाई त्यहीँ छोडिदिन्छु, यो मर्छ भनिन् उनले। ल ल त साह्रै तिम्रो राम्रो कुरा गर्यौ, हुन्छ भनेर हिरण्यकश्यपुले भने। अनि होलिकाले त्यो साडी लगाएर प्रहलादलाई काखमा लिएर बसेको, यस्तो हावा आयो, यस्तो हावा आयो, उनको त्यो साडी खुस्केर गएर प्रहलादमा गएर बेरिएछ। अन्तिममा होलिकाको त्यही मृत्यु भयो। मृत्यु भइसकेपछि प्रहलादका अनुयायीहरूले जय जयकार मनाए। त्यहीँबाट होलीको प्रचलन आएको। भक्तवत्सल भगवानको। हामीले भर्खरै मात्र होली मनायौँ, हामीले त नबुझिकन रङ दल्यौँ, हार हो गऱ्यौँ, कपडा बिगार्यौँ, तर वास्तवमा होलीको महत्व यो हो कि होलिकाको मृत्यु भइसकेपछि प्रहलादका अनुयायीहरूले उत्सव मनाएको दिन त्यसलाई होली पूर्णिमा भनेर भनिन्छ। अनि त्यति गर्दा पनि उसको मृत्यु हुन सकेन। नसकेपछि अब के गर्ने त भन्दा एक चान्स दिउँ, एकपल्ट दिउँ, अब पक्कै सुध्रिन्छन् होला भनेर उनलाई लगेर फेरि गुरुकुलमा राखियो। अब त सारा विद्यार्थीलाई बोलाएर प्रहलादजीले उपदेश दिन लाग्नुभयो, कौमार आचरद प्राज्ञो धर्मान भागवता निह दुर्लभम मानुषो जन्म तदप्य ध्रुवमर्थदम। सानै उमेरदेखि भगवानको भक्ति गर्नुपर्छ अरे, आराधना गर्नुपर्छ, ठुलो भएपछि भगवानको भक्ति गर्न सकिँदैन भनेर सम्झाउनु भयो। दैत्य बालकले भन्छन्, अरे तिमीलाई पढाउने गुरु र हामीले पढाउने गुरु एउटै हो, काटमार गर्नुपर्छ, हत्या गर्नुपर्छ, मार्नुपर्छ मात्रै भन्ने सिकाउनुहुन्छ उहाँहरूले, तिमीले कहाँबाट यस्तो सिक्यौ भन्दा मैले त मेरो गुरु नारदजीबाट सिकेको हो भनेर अब सबैलाई राखेर जय जयकार गर्दै सबैलाई कीर्तन गर्दै हुनुहुन्थ्यो। त्यही समयमा हिरण्यकश्यपु आयो, अब यसरी छोड्दिन, यसले कुललाई कलङ्क पारो गरो, अब तेरो भगवान कहाँ छ भन् भन्दाखेरि त्यतिखेर प्रहलादजीले भन्नुभयो, तपाईँ बोलिराख्नु भएको छ नि, त्यो शक्ति पनि मेरै प्रभुले दिनुभएको, तपाईँले हात उठाउँदै हुनुहुन्छ, त्यो हात उठाउने शक्ति पनि मेरै प्रभुले दिनुभएको छ, मेरो प्रभु कहाँ हुँदैन, चारैतिर हुनुहुन्छ। हे दुर्मनित मन्दात्मन कुल भेद कराधम स्तब्ध मत्सासनत मोदम नेस्य सत्य मक्षयम। हे कुलङ्गार, तैँले आज कुलको नाश गरिस्, कहाँको दैत्य रूपे चन्दन वनमा कहाँबाट काँडा उत्पन्न भइस् तँ भनेर यस्तो गाली गरेपछि अन्तिममा तेरो भगवान कहाँ छ भन्दा मेरो भगवान यहाँ खम्बामा हुनुहुन्छ, लु देखा भन्दा हिरण्यकश्यपुले हातमा वज्र बोकेर आएर ड्याम पारेका थिए। गगड गडगडानो खम्बा फाटो चर्चर निकसो नरनाहरूको रूप अति भयानक हे ककड कड़कड़ावे दंश जीव लपलपावे मानो अङ्ग जास खाने। त्यहाँबाट त अब नरसिंह भगवानको प्रादुर्भाव भयो। नर यानि कि मनुष्यको जस्तो शरीर, सिंहको जस्तो शिर भएर नरसिंह भगवानको प्रादुर्भाव भयो। बोल नरसिंह भगवानको। च्यापमा समातेर काखमा राख्नुभयो भगवानले। ल भन्, उता हाँस्न लाग्यो, अरे म त यसै मर्दिनँ, मैले त वरदान प्राप्त गरेको छु, ल भन्न त तेरो वरदान के के छ?
भगवानले भन्नुभयो, उसले हिरण्यकश्यपले भन्छन्, म त भित्र पनि मर्दिन बाहिर पनि मर्दिन, त्यही भएर दैलाको ढेलामा बसेको छु, भित्र पनि होइन बाहिर पनि होइन, म त तल पनि मर्दिन माथि पनि मर्दिन, त्यही भएर मैले तँलाई काखमा बोकेको भन्नुभयो भगवानले। यो तल पनि होइन माथि पनि होइन। अर्को भन्, शस्त्रबाट पनि मर्दिन अस्त्रबाट पनि मर्दिन। भगवानले भन्यो यही नङले चिरेर तँलाई मार्छु, यो शस्त्र पनि होइन अस्त्र पनि होइन। अर्को वरदान भन् के छ? 12 महिनामा मेरो मृत्यु हुँदैन, त्यही भएर तेरो लागि एक्स्ट्रा 13 महिना लागिरहेको छ, अहिले अधिक मास चलिरहेको छ। अर्को वरदानमा अब त सुनसान भए केही भन्न सकेनन्। ब्रह्माजीको सृष्टिबाट कसैको हातबाट मेरो मृत्यु हुँदैन, ब्रह्माजीलाई बनाउनेवाला त म हुँ भन्नुभयो भगवानले। अब त च्याप यसरी पेटलाई चिर्नुभयो, त्यहाँबाट रक्त ती सधैँ जति पनि ती साल लाल थिए सब यहाँ लगाउनु भयो र अब त रातो रङ रक्त रञ्जित बन्नु भएको छ, कोही सामनेमा जान सक्ने क्षमता छैन। अन्तिममा भगवती माता पार्वतीलाई, भगवती माता लक्ष्मीलाई गएर भन्नुपर्छ, आफ्ना पति जतिसुकै क्रोधित भए पनि पत्नीले राम्रोसँग मनाउन जान्दछिन्, त्यस कारणले गर्दा उनलाई बोलाउनु पर्छ भनेर माता लक्ष्मी भएको ठाउँमा जाँदा, मेरा पति कहिले क्रोधित बन्नु हुँदैन, मेरा पति त शान्त आकारम भुजग शयनम, मेरा पति त शान्त आकार हुनुहुन्छ। प्रभु माता एकपल्ट जाउँ, थालीमा आरती लिएर आरती गर्न खोज्दा हैया गरिदिनु भएको थियो, थाली छोडेर भगवती माता भागेर भा। अब कसैले केही गर्न सकेन। अन्तिम समयमा गएर प्रहलादजीले गएर स्तुति गर्नुभयो, म उग्र कुलमा उत्पन्न भएको बालकले हजुरलाई के जान्न सक्छु र के स्तुति गर्न सक्छु होला र प्रभु, मलाई क्षमा गरिदिनुहोस्, मैले केही पनि जान्दिनँ भन्दा भगवानले भन्नुभयो, मलाई क्षमा गरिदियो बाबु, तिम्रो लागि, तिमीलाई मैले उद्धार गर्नको लागि, तिमीलाई मेरो भक्ति गर्दा तिमीले साह्रै दुःख पाउनु पर्यो, त्यसको लागि म क्षमा चाहन्छु भन्दा अन्तिममा वरदान माग भन्दा म प्रभु म केही वरदान माग्दिनँ, लिने दिने भनेको व्यापारमा हुन्छ, भक्त र भगवानमा लिने दिने कुरा हुँदैन भन्दा केही त माग भन्दा मेरो पतिको अधोगति, मेरो पिताजीको अधोगति नहोस् भन्दा अरे मेरै हातबाट जसको मृत्यु भएको छ उसको कहाँबाट अधोगति हुन्छ भनेर भन्नुभयो। र अन्तिममा केही त माग भन्दा मैले आजबाट उपरान्त हजुरसँग केही माग्नै नपरोस्, यो वरदान दिनुहोस् भनेर त्यहाँबाट प्रहलादजी पनि बिदा हुनुभयो। भगवान बिदा भएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र अन्तिममा हिरण्यकश्यपको पनि मृत्यु भयो र अगाडि गएर 4 आश्रम र 4 वर्णको विषयमा चर्चा।